आएपछि बिजनेसको फ्लो चाहिँ अलिकति बढेको थियो। त्यति बेला अलिकति हल्का चाहिँ सजिलो भएको थियो र अहिले चाहिँ फेरि यो जुन 7वटा प्रदेशहरू भयो, यो जिल्ला विकास समितिहरू, नगरपालिकाहरू छुट्टाछुटी भएपछि प्रत्येक नगरपालिकाले आफ्नो किसिमको चाहिँ नियम कानुनहरू बनाउनु भएको हुनाले र फेरि समस्या चाहिँ एउटा नगरपालिकाको अर्को नगरपालिका या अर्को गाविससँग कोअर्डिनेसन नभएको कारणहरूले गर्दाखेरि पनि यो ढुङ्गा ल्याउनु चाहिँ समस्या भएको हो। यो गाउँमा आफ्नो जग्गामा भएको ढुङ्गा उनीहरूले लिएर बेच्न ल्याउँछ र त्यही किन्ने हो हामीले। तर आफ्नै गाउँ आफ्नै जग्गामा भएको ढुङ्गा बेच्नलाई पनि नेपाल सरकारको विभिन्न नियमहरू चाहिँ स्पष्ट नभएको कारणले गर्दाखेरि उहाँहरूले अनेक किसिमको चाहिँ टर्चरहरू दिने गरिदिएको छ। त्यस कारणले पनि उनीहरू चाहिँ त्यति ओपनली या खुल्ला दिलले चाहिँ काम गर्न सकिएको अवस्था छैन। अहिले जति पनि मूर्तिहरू बनाइएको छ पहिला भएको स्टकहरूको आधारमा मात्र बनाइएको छ। अब फेरि यो ढुङ्गाको मूर्ति बनाउनको लागि विशेष खालको ढुङ्गाको आवश्यकता पर्दछ। यो ढुङ्गा चाहिँ हात्तीवनको ग्वाल्दह भन्ने ठाउँबाट पहिला ल्याउने गरेका थियौँ र त्यहाँ चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि त्यहाँ बन्द भएपछि अहिले खार्पा भन्ने ठाउँ छ। फर्पिङबाट झन्डै 1 घन्टा गाडीमा जानुपर्छ, त्यहाँबाट अहिले ल्याइरहेका छौँ। अब त्यहाँ पनि विभिन्न कारणले चाहिँ अहिले रोकिरहेको अवस्था छ। त्यो कारणले अहिले जति पनि ढुङ्गाको मूर्तिहरू बनिएको छ, यो बाटोमा भेटिएका ढुङ्गाहरू लिएर पनि कतिपय कलाकारहरूले बनाइएको छ, जुन चाहिँ त्यति उच्च स्तरको चाहिँ हुन सक्दैन। र यो ढुङ्गा उचित ढुङ्गा नपाएको कारणले कतिपय कलाकारहरूले यो पेसा नै छोडेर अर्को पेसामा लागिसकेको अवस्थाहरू पनि छ। यो ब्ल्याक लाइमस्टोन हो, यो चाहिँ छुट्टै खालको विशेष खालको ढुङ्गा छ। यो चाहिँ लङ टर्मसम्म यो ड्युरेबल पनि हुन्छ। अब तपाईँको भन्नुहोस् न, हामीले बुढानीलकण्ठको मूर्ति होइन, त्योभन्दा अगाडिको त्यो च्यासलको गजलक्ष्मीको मूर्ति, गजलक्ष्मीको मूर्ति त 2200 वर्ष पुरानो हो, बुढानीलकण्ठको 1500 वर्ष पुरानो मूर्तिहरू। त्यति बेलाको ढुङ्गा अहिलेसम्म जस्ताको त्यस्तै भनेको मतलब ढुङ्गा चाहिँ उच्च गुणस्तरीयको ढुङ्गा भयो भने त्यो लङ टर्मसम्म पनि रहन्छ। अब ढुङ्गाको साइज अनुसार हुन्छ, यसमा 500-600 रुपियाँदेखि लिएर 2-3 लाखसम्म पनि पर्न सक्छ। अब ढुङ्गाको मूर्ति बनाउनुको लागि कच्चा पदार्थको आवश्यकता पर्छ र सहज रूपमा उपलब्ध नभएको कारणले गर्दाखेरि यो मूर्तिहरू चाहिँ सरल रूपमा चाहिँ उत्पादन गर्न सकिरहेको अवस्था छैन। अनि अर्को कुरा नयाँ पुस्ताहरूलाई सिकाउनको लागि अहिले जुन पुस्तान्तरण जुन भइरहेको छ त्यो पुस्तान्तरण पनि अहिले ब्रेक आएको अवस्थाहरू छ। त्यस कारणले नयाँ पिँढीहरू जुन विभिन्न जात जातिको मान्छेहरूले पनि यो पेसालाई चाहिँ अँगाल्नको लागि सरकारले छुट्टै एउटा इन्स्टिट्युट खडा गर्नुपर्छ, जुन चाहिँ कुनै पनि फ्याकल्टी अन्तर्गत नराखिकन, जस्तै त्रिभुवन युनिभर्सिटीले ह्युम्यानिटिज फ्याकल्टी अन्तर्गत राखिरहेछ, जसले गर्दाखेरि त्यसको स्वतन्त्र रूपमा विकास हुन सकिएको छैन। यसलाई अटोनोमस एउटा फ्याकल्टी नै खडा गरिदिन सक्यो भने यसको चाहिँ विकास गर्न सकिन्छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू आएर यो सेक्टर, यो पेसालाई चाहिँ सिक्न सकिन्छ। अनि अर्को कुरा यो एकाडेमिकमा मात्र नभइकन यसलाई प्रोफेसनल कोर्सहरू पनि सञ्चालन गर्नुपर्छ। त्यसको लागि ट्रेनिङ सेन्टरहरू पनि खडा गर्नुपर्ने हुन्छ र यो धर्म र संस्कृतिमा आधारित कला भएको हुनाले यसमा धर्म सम्बन्धी फिलोसोफीहरू पनि पढाउने व्यवस्था हुनुपर्छ, जसले कुनै पनि मूर्तिहरू कि हिन्दू धर्ममा या कि बुद्ध धर्ममा आधारित भएर मूर्तिहरू सिर्जना हुने भएको हुनाले यसको धार्मिक फिलोसोफी पनि यसको नितान्त आवश्यकता पर्छ। वातावरण चाहिन्छ। यसको लागि छुट्टै किसिमको औद्योगिक कलाग्राम या औद्योगिक ग्राम चाहिँ खडा गर्न सक्यो भने यो पेसाले चाहिँ निरन्तरता पाउन सकिन्छ। इन्टरनेसनल मार्केटमा पनि यसले चाहिँ मर्यादित पेसाको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ र नयाँ पुस्ताहरूले यो पेसालाई चाहिँ मर्यादित रूपमा अङ्गीकार गर्न सकिन्छ।